नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल आइसिसी विश्वकप लिग 2 को पाँचौं स्थानमा उक्लिएको छ। आज सम्पन्न खेलमा नेपाल स्कटल्यान्ड विरुद्ध 6 विकेटले विजयी भएको हो। नेपालको जितमा सन्दीप लामिछानेको कृतिमानसँगै नेपाली स्पिन आक्रमण स्कटिस टोलीमाथि हावी भयो। ईशान पाण्डे र कप्तान रोहित पौडेलले अर्धशतकीय योगदान दिए। जारी त्रिकोणात्मक सिरिजमा आफ्नो पहिलो खेलमा स्कटल्यान्डसँग पराजित भएको नेपालले त्यसपछि अमेरिका र स्कटल्यान्डलाई पराजित गर्दै लगातार दोस्रो जित हात पारेको हो। नेपालले दुवै खेल लक्ष्य पछ्याउँदा हासिल गरेको हो। जारी त्रिकोणात्मक सिरिजमा रन चेस गर्दै जित हात पार्ने नेपाल एक्लो टोली हो। यस जितले स्कटल्यान्डले शीर्ष स्थानमा अग्रता बनाउने यस हारले स्कटल्यान्डले शीर्ष स्थानमा अग्रता बनाउने अवसर गुमाएको छ। टियु क्रिकेट रङ्गशालामा टस जितेर पहिला ब्याटिङ गरेको स्कटल्यान्डले 39 ओभर 1 बलमा सबै विकेट गुमाएर 194 रन मात्रै बनाउन सक्यो। जर्ज मुन्जे र ब्रान्डन मकमलेनले दोस्रो विकेटका लागि 53 रनको साझेदारी गरे। मुन्जे 21 रनमा सन्दीपको शिकार बने। कप्तान रिची बेरिङटनले मात्र 12 रन बनाउन सके। मकमलेनलाई सन्दीपले क्याच आउट गराउँदै सबैभन्दा छिटो 150 ओडिआई विकेट लिने बलरको विश्व कीर्तिमान बनाए। म्याकमलेनले सर्वाधिक 73 रनको अर्धशतकीय योगदान दिए। मार्क वाट 20 रनमा आउट भए। नेपालका लागि ललितले उत्कृष्ट कमब्याक गर्दै 8 ओभरमा 32 रन खर्च गरेर 4 विकेट लिए। सन्दीपले 10 ओभरमा 47 रन दिँदै 3 विकेट हात पारे। सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र नन्दन यादवले एक एक विकेट बाँडे। 195 रनको लक्ष्य नेपालले 71 बल बाँकी रहँदै 4 विकेट गुमाएर पुरा गर्यो। ओपनर आसिफ शेख 29 रनमा रनआउट हुन पुगे। कुशल भुर्तेलले 28 रन मात्रै बनाउन सके। तेस्रो विकेटका लागि ईशान पाण्डे र कप्तान रोहित पौडेलले 104 रनको शतकीय साझेदारी गरे। करियरकै दोस्रो ओडिआई खेलिरहेका ईशानले 55 रनको अर्धशतकीय इनिङ खेले। ओडिआईमा उनको यो पहिलो अर्धशतक हो। दिपेन्द्र 2 रनमा आउट भए। रोहितले 74 रनको अभिजित नक खेले। ओडिआईमा उनको यो 12औं अर्धशतक हो। आरिफ शेख 8 रनमा not out रहे। स्कटल्यान्डका लागि मार्क वाटले 2 विकेट लिए। यससँगै 28 खेलमा 10 जितसहित 22 अङ्क जोडेको नेपाल तालिकाको 7औं स्थानबाट 5औं स्थानमा उक्लिएको छ। 31 खेलबाट 38 अङ्कसहित शीर्ष स्थानमा रहेको स्कटल्यान्डले आफ्नो अन्तिम खेलमा नेपालले शुक्रबार अमेरिकासँग खेल्नेछ। सन्दीप लामिछाने नेपाली क्रिकेटका ग्लोबल आइकन हुन्। उनको लेग स्पिन हरेक विपक्षीलाई समस्या दिँदै आएको छ। उनको गुग्लीले विकेट मात्रै ढाल्दैन, नेपाली क्रिकेटको गौरव पनि नयाँ उचाइमा पुर्याउँछ। हरेक खेलमा कुनै न कुनै कृतिमान पछ्याइरहेका सन्दीपले आज एक दिवसीय अन्तर्राष्ट्रियमा सबैभन्दा छिटो 150 विकेट पुरा गर्ने विश्व कृतिमान आफ्नो नाममा गरेका छन्। कीर्तिपुरस्थित टियु क्रिकेट मैदानमा हजारौं समर्थकहरू एउटा ऐतिहासिक क्षणको साक्षी बने, जहाँ लेग स्पिनर सन्दीप लामिछानेले फेरि एकपटक विश्व कृतिमान स्थापित गरे। आइसिसी विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्ड विरुद्धको खेलमा दोस्रो विकेट लिँदा उनले एक दिवसीय क्रिकेटमा सबैभन्दा छिटो 150 विकेट लिने विश्व कृतिमान आफ्नो नाममा लेखाए। यसअघि अस्ट्रेलियाका फास्ट बलर मिचेल स्टार्कले 77 खेलमा यो उपलब्धि हासिल गरेका थिए। सन्दीपलाई 150 ओडिआई विकेट पुरा गर्न केवल 73 खेल लाग्यो। जब उनले जर्ज मुन्जेलाई आउट गर्दै 149औं ओडिआई विकेट पुरा गरे, समर्थकको मुटुको चाल बढ्न सुरु भएको थियो। 20औं ओभरको अन्तिम बलमा 73 रन बनाएका ब्रान्डन म्याकमलेनलाई क्याच आउट गराएपछि टियु क्रिकेट मैदानले सन्दीपलाई अभिनन्दन गर्यो। मकमलेनको विकेटसँगै सन्दीपले नयाँ विश्व कृतिमान स्थापित गरेका हुन्।
कसरी बयान गर्ने, अब राम्रो लाग्छ। अब समन फ्रम नेपाल, अब जसले चाहिँ पहिलो दिन अब यो टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा पाइला टेक्दा चाहिँ एउटा सपना देखाएको थियो राम्रो गर्ने कन्ट्रीको लागि, र आज यहाँसम्मको यात्रामा चाहिँ यो रेकर्ड्सहरू आउनु अब भनेको अब तपाईँले राम्रो मनले राम्रो सोचले अब अगाडि बढ्नुहुन्छ भने सबै कुराहरू राम्रो तरिकाले अलाइन हुँदै जान्छ। I guess बयान गर्न सकिँदैन, किनभने धेरै धेरैजनाको यसमा हात छ, टिममेट्सहरूदेखि सपोर्टिङ स्टाफ जतिले पनि सहयोग गर्नुभएको छ, plus family, all the well wishers, तपाईँहरू सबैजना होइन। एकदम खुसी लाग्छ यो जर्नीको पार्टमा सबैजनालाई समेटेर अगाडि बढ्न सकेँ र यो रेकर्ड चाहिँ भएको छ। अब होपफुली आउने समयमा अझै अझै राम्रो गर्न सकौँ।
एक दिवसीय क्रिकेटमा सबैभन्दा छिटो 100 विकेट लिने कृतिमान पनि सन्दीपकै नाममा छ। उनले 42 खेलमा 100 विकेटको कृतिमान बनाएका हुन्। ओडिआई क्रिकेटमा लगातार 3 खेलमा 4 विकेट लिने रेकर्ड पनि उनकै नाममा छ। पीएनजी विरुद्ध मात्र 11 रन खर्च गरेर 6 विकेट लिएको जादुमय स्पेल उनको बेस्ट बलिङ फिगर हो। आइपिएल, बिग ब्यास, पीएसएल र सीपीएल लगायतका विश्वभरिका ठूला लिग खेलिसकेका सन्दीपको बलिङ रेट गर्न संसारभरका ब्याटरलाई चुनौतीपूर्ण हुने गर्छ। 2018 मेमा विश्व 11 बाट वेस्ट इन्डिज विरुद्ध खेल्दै सन्दीपले T20I debut गरेका थिए। उनले 74 T20I खेलमा 136 विकेट लिएका छन्। उनले 2018 अगस्त 1मा नेपालले खेलेको पहिलो ओडिआई खेलमै एक दिवसीय अन्तर्राष्ट्रिय डेब्यू गरेका थिए। उनले 73 एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेल्दै 151 विकेट लिएका छन्। सानै उमेरमा विश्व क्रिकेटका ठूला मञ्चमा पाइला राख्दै आफूलाई प्रभावशाली र प्रतिबद्ध खेलाडीको रूपमा स्थापित गरेका सन्दीपको अनुभव र परिपक्वताले नेपाली क्रिकेटलाई नयाँ उचाइ प्रदान गरेको छ। कान्तिपुर समाचारका लागि सुभाष रोकाया, काठमाडौँ। अघिल्लो लिग टू जस्तै यसपटक पनि शानदार पुनरागमनको बाटोमा रहेको नेपालले तालिकाको शीर्ष स्थानमा रहेको स्कटल्यान्डलाई 6 विकेटले पराजित गर्यो। पहिलो इनिङ्समा सन्दीप लामिछानेको कीर्तिमानी स्पेल र ललित राजवंशीको पुनरागमन हाइलाइट रहे। रनचेजमा इशान पाण्डे र कप्तान रोहित पौडेलको अर्धशतकले स्कटिस टोलीलाई डोमिनेट गर्यो। नेपालले होम कन्डिसनको पुरै फाइदा उठायो। स्पिन आक्रमण र स्पिन खेल्ने दक्षता दुई टोली बीचको हार र जितको करार बन्यो।
नेपालले स्कटल्यान्ड विरुद्ध 6 विकेटको जित निकाल्दा अङ्क तालिकाको पाँचौं स्थानमा उक्लिएको छ। यसअघि अङ्क तालिकामा पाँचौं स्थानमा रहेको नमिबिया विरुद्ध अङ्क बराबरी गर्दा नेपाल रन रेटका आधारमा नमिबियालाई उछिन्दै पाँचौं स्थानमा उक्लिएको हो। ओडिआईमा नेपालले स्कटल्यान्ड विरुद्ध जित निकाल्दा नेपालका सन्दीप लामिछानेले ओडिआईमा सबैभन्दा चाँडो 150 रन बनाउने विश्व कीर्तिमान बनाएका छन्। सन्दीपले ओडिआईमा सबैभन्दा छिटो 150 रन बनाउन मात्र 73 खेल लिए। उनले यसअघि मिचेल स्टार्कको नाममा रहेको 77 खेलमा 150 विकेटको रेकर्ड तोडेका हुन्। अमेरिका, स्कटल्यान्ड र नेपाल सम्मिलित सिरिजको पहिलो खेलमा नेपाल स्कटल्यान्ड विरुद्ध DLS पद्धतिबाट 2 रनले पराजित भएको थियो। टस जित्दै पहिलो ब्याटिङ रोजेको स्कटल्यान्डका लागि जर्ज मुन्से र ब्रान्डन म्याकमुलेनले 53 रनको अर्धशतकीय पारी खेले। त्यसबाहेक कसैले पनि स्कटल्यान्डका लागि सम्झन लायक रन जोड्न सकेनन्। म्याकमुलेनले त एक्लै 73 रनको अर्धशतकीय पारी नै खेलेका थिए। स्कटल्यान्ड विरुद्धको खेलमा आउँदा सन्दीपको 72 खेलमा 148 विकेट थियो। आज सन्दीपले 3 विकेट लिँदै आफ्नो ओडिआई करियरको 150 विकेट पुरा गरे। उनले अस्ट्रेलियन फास्ट बलर मिचेल स्टार्कको 7 वर्ष पुरानो रेकर्ड तोडेका हुन्। स्टार्कले 77 खेलमा उक्त उपलब्धि हासिल गरेका थिए। त्यस्तै नेपालका लागि स्पिनर ललित राजवंशीले आज 4 विकेट लिँदै आफ्नो पछिल्लो 5 खेलको विकेटको खडेरी तोडेका छन्। आज नेपालका लागि कीर्तिमानी विकेट लिएका बलर सन्दीप लामिछानेले टियुमा पहिलो पटक पाइला टेक्दा यस किसिमकै क्षणको सपना देखेको र आज पुरा हुँदा निकै नै खुसी लागेको बताएका छन्। त्यस्तै उनले यस सफलताका लागि आफूसँग रहेका टिममेट, परिवार र समर्थकलाई पनि धन्यवाद दिएका छन्।
समन फ्रम नेपाल, अब जसले चाहिँ पहिलो दिन अब यो टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा पाइला टेक्दा चाहिँ एउटा सपना देखाएको थियो राम्रो गर्ने कन्ट्रीको लागि, र आज यहाँसम्मको यात्रामा चाहिँ यो रेकर्ड्सहरू आउनु अब भनेको अब तपाईँले राम्रो मनले राम्रो सोचले अब अगाडि बढ्नुहुन्छ भने सबै कुराहरू राम्रो तरिकाले अलाइन हुँदै जान्छ। धेरैजनाको यसमा हात छ, टिममेट्सहरूदेखि सपोर्टिङ स्टाफ जतिले पनि सहयोग गर्नुभएको छ, plus family, all the well wishers, तपाईँहरू सबैजना होइन, एकदम खुसी लाग्छ यो जर्नीको पार्टमा सबैजनालाई समेटेर अगाडि बढ्न सकेँ र यो रेकर्ड चाहिँ भएको छ। अब होपफुली आउने समयमा अझै अझै राम्रो गर्न सकौँ।
नेपालको बलिङमा आज प्राय स्पिनर नै हाबी देखिए। सोमपाल कामीले आजको खेलमा 2 विकेट लिएको भए ओडिआई करियरको आफ्नो 100औं विकेट पुरा हुने मौका थियो, तर 1 विकेट मात्र हात पारेका उनी 99 विकेटमै सीमित रहे। पछिल्लो खेलमा शतक प्रहार गरेका कुशल भुर्तेलले आज 28 रन मात्र जोड्न सके। त्यस्तै 29 रन बनाउँदै आसिफ शेखले पनि टोलीलाई बलियो सुरुवातका लागि मद्दत गरेका थिए। नेपालका लागि आज आफ्नो दोस्रो ओडिआई खेल खेलिरहेका डाक्टर इशान पाण्डेले पनि आज अर्धशतक प्रहार गरे। यस इनिङ मार्फत उनले आफ्नो पढाइ मात्र नभई क्रिकेट पनि उत्तिकै प्रशंसनीय रहेको सन्देश दिएका छन्। आफ्नो पहिलो अर्धशतक प्रहार गर्दा उनलाई कप्तान रोहित पौडेलले पनि राम्रो साथ दिए। पाण्डेसँग 104 रनको शतकीय साझेदारी गर्दा रोहित आफैले पनि अर्धशतक पुरा गरे। उनले यस खेल मार्फत नै आफ्नो 12औं ओडिआई अर्धशतक पुरा गरेका हुन्। पराजित भए तापनि आज स्कटल्यान्डको तर्फबाट अर्धशतक प्रहार गरेका ब्रान्डन म्याकमुलेनले नेपालको एटमोस्फियर राम्रो रहेको र नेपाली समर्थकहरूको पनि खुलेर तारिफ गरे।
It's amazing. I think the Nepali fans are some of the, if not the best in the world, and I love playing here in Nepal, and they create such a good atmosphere for us to play cricket. Even though on the losing side, you got to enjoy and thank all the fans for coming in to watch some cricket.
Nepal विरुद्धको हारपछि स्कटल्यान्डको पछिल्लो 3 खेलको जितको लयमा पनि ब्रेक लागेको छ। स्कटल्यान्डले यसअघि अमेरिका, नेपाल र नमिबियालाई पराजित गरेको थियो। यसै सिरिजमा अब नेपालले शुक्रबार अमेरिकाको सामना गर्नेछ। यस सिरिजमा यसअघि नेपालले अमेरिकालाई 9 विकेटले पराजित गरेको थियो। अब शुक्रबार हुने खेलमा पनि नेपालले अमेरिका विरुद्ध सोही किसिमको नतिजाको खोजीमा हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ अभय बस्नेत, किर्तिपुर, काठमाडौँ।
नेपालले भुटानसँग खेल्दै साफ महिला च्याम्पियनसिप 2026 को सुरुवात गर्ने भएको छ। दक्षिण एसियाली फुटबल महासंघले आज प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। भारतको गोवा स्थित पण्डित जवाहरलाल नेहरू स्टेडियममा यही जेठ 11 देखि 23 गतेसम्म आयोजना हुने प्रतियोगितामा नेपाल समूह एमा रहेको छ। नेपालसँगै यस समूहमा श्रीलङ्का र भुटान रहेका छन् भने समूह बीमा भारत, बङ्गलादेश र मालदिप्स रहेका छन्। नेपालले आफ्नो पहिलो खेलमा जेठ 11 गते भुटानसँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो खेलमा 17 गते श्रीलङ्का विरुद्ध खेल्नेछ। दुवै समूहका शीर्ष दुई टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। सेमिफाइनल 20 गते र फाइनल खेल जेठ 23 गते हुनेछ। प्रतियोगिताका लागि मुख्य प्रशिक्षक नवीन न्यौपानेले एन्जिला तुम्बापो सुब्बाको कप्तानीमा अन्तिम टोली सार्वजनिक गरिसकेका छन् भने नेपाल अहिले प्रतियोगिताको अन्तिम तयारीमा व्यस्त छ। 6 पटक उपविजेतामा सीमित भएको नेपाल पहिलो पटक च्याम्पियन बन्ने लक्ष्यमा छ। प्रिमियर लिगको उपाधि दौड रोमाञ्चक मोडमा पुगेको बेला शीर्ष स्थानमा रहेको आर्सनलले आज राति रेलिगेसन भइसकेको बर्नलीलाई घरेलु मैदानमा स्वागत गर्दैछ। एमिरेट स्टेडियममा खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। यो खेल जिते आर्सनलका लागि उपाधि जित्ने सम्भावना अझै बलियो बन्नेछ। मिकेल अर्टेटाको टोलीले यो खेल जितेमा र भोलि राति बर्नमथ विरुद्ध म्यान्चेस्टर सिटीले अङ्क गुमाएमा आर्सनलले 22 वर्षपछि प्रिमियर लिगको उपाधि जित्नेछ। मिड सिजनमा कमजोर प्रदर्शन गरे पनि आर्सनलले पछिल्ला 5 मध्ये 4 खेल जित्दै पुनः लय समातेको छ। पछिल्लो खेलमा वेस्टहम विरुद्ध जित हात पारेको आर्सनल उच्च मनोबलमा छ र यता बर्नली भने रेलिगेसन भइसकेको छ। 36 खेलमा 79 अङ्कसहित आर्सनल लिगको शीर्ष स्थानमा छ। यो खेल जिते उसले म्यान्चेस्टर सिटीमाथि 5 अङ्कको अग्रता बनाउनेछ। समान खेलमा 21 अङ्क जोडेको बर्नली पुछारबाट दोस्रो स्थानमा छ। प्रिमियर लिगको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्सबाट भइरहेको छ। इन्डियन प्रिमियर लिग IPL 2026मा अहिले चेन्नई सुपर किङ्स र सनराइजर्स हैदराबाद बीचको खेल जारी छ। चेन्नई स्थित एम चिदम्बरम स्टेडियममा चेन्नईले टस जितेर पहिले ब्याटिङ गरेको छ। चेन्नईका लागि जारी सिजनको यो अन्तिम होम गेम भए पनि पूर्व कप्तान महेन्द्र सिंह धोनीलाई प्लेइङ 11मा समावेश गरिएको छैन। प्लेअफमा पुग्न दुवै टिमका लागि यो खेल निकै महत्त्वपूर्ण छ। 5 पटकको च्याम्पियन चेन्नई हाल अङ्क तालिकामा छैठौँ स्थानमा छ भने सनराइजर्स हैदराबाद तेस्रो स्थानमा छ। चेन्नईलाई आजको खेल जित्नै पर्ने दबाब छ भने हैदराबाद यो खेल जित्दै प्लेअफमा आफ्नो स्थान लगभग पक्का गर्ने लक्ष्यमा छ। IPL 2026 को प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्सबाट भइरहेको छ। सन् 2022मा पहिलो पटक विश्वकपमा पाइला टेकेको कतार राष्ट्रिय फुटबल टोलीले 2026मा दोस्रो पटक आफ्नो उपस्थिति जनाउन तयार छ। यसपटक कतार समूह बीमा रहेको छ। विश्वकप विशेषमा आज कतारको चर्चा।
कतार र विश्वकपको सम्बन्धका लागि आजभन्दा 16 वर्ष अगाडि जानुपर्छ। सन् 2010 को डिसेम्बरमा फिफाले कतारलाई 2022 को विश्वकप आयोजक घोषित गर्दा नै कतारको विश्वकपको चर्चा सुरु भएको थियो। त्यसबेला विवादमा तानिएको कतारले 4 वर्षअघि कतारमा सफलतापूर्वक विश्वकप आयोजना गर्यो। कतारकै भूमिमा विश्व फुटबलका हस्ती लियोनल मेसीले विश्वकप आफ्नो बनाए। तर आज कतारले आयोजना गरेको त्यो विश्वकप भन्दा पनि पहिलो पटक छनौट भएर विश्वकपमा स्थान बनाएको यस कतारी टोलीको बारेमा हामी आज चर्चा गर्दैछौँ। सन् 2022मा आयोजकको रूपमा पहिलो पटक विश्वकपमा सहभागी भएको यो मध्य एसियाली टोलीको सन् 2026 को अमेरिका विश्वकप दोस्रो सहभागिता हुनेछ। टोलीको कमान्ड अनुभवी स्पेनी प्रशिक्षक जुलियन लोपेटेगुईले सम्हालिरहेका छन्। स्पेनको राष्ट्रिय टोली र रियल मड्रिड जस्ता ठूला क्लब सम्हालिसकेका लोपेटेगुईको आगमनले कतारको रणनीतिमा नयाँ ऊर्जा थपेको छ। टोलीको मुख्य हतियार दुई पटकका एसियाली वर्ष खेलाडी अक्रम अफिफ हुन्। लोपेटेगुईले घोषणा गरेको 34 सदस्यीय प्रारम्भिक टोलीमा 42 वर्षीय भेटरान सेबास्टियन सेरिया छन्, जसले विश्वकप खेल्ने सबैभन्दा बढी उमेरको आउटफिल्ड खेलाडीको कीर्तिमान बनाउन सक्छन्। अर्कोतर्फ 19 वर्षीय युवा प्रतिभा तानसिर मोहम्मद जमसेद कतारी टोलीका लागि महत्त्वपूर्ण बन्न सक्छन्। कतारले आफ्नो विश्वकप यात्रा जुन 13मा स्विजरल्यान्ड विरुद्ध सुरु गर्नेछ। त्यसपछि जुन 18मा सहआयोजक क्यानाडासँग भ्यान्कुभरमा हुने भिडन्त कतारका लागि निकै चुनौतीपूर्ण मानिएको छ। कतारले आफ्नो विश्वकपको समूह चरणको अन्तिम खेल जुन 25मा बोस्निया हर्जगोभिनासँग खेल्नेछ। दोहामा जारी क्याम्प र सुडान, आयरल्यान्ड तथा एल साल्भादोरसँगका मैत्रीपूर्ण खेलले टोलीलाई विश्वकपका लागि तयार राख्ने लोपेटेगुईको विश्वास छ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।